अलराइट, अहिले चाहिँ घिरिङ गाउँपालिका 2 चिन्नेखोलामा महिला भलिबल खेल आज हुँदैछ र यो हाम्रो वडामा चाहिँ फर्स्ट टाइम महिला प्रतियोगिताको खेल हुँदैछ है। अहिले पेसिफिक एकाडेमी पुट्टार भर्सेस रेसिङको टिम खेल हुन लाग्दैछ र अहिले सोबल खेल्दैछन् बहिनीहरू। राइट, अहिले चाहिँ घिरिङ गाउँपालिका 2 भोरकोट चिन्नेखोलामा महिला भलिबलको खेल सुरु हुँदैछ र आज 21 गते महिला भलिबलको खेल प्रतियोगिता आयोजनामा हाल पेसिफिक एकाडेमी पुट्टार भर्सेस रेसिङ गाउँपालिकाको टिम खेल हुन लाग्दैछ। खेल सुरु भएको छ। रेसिङ भर्सेस घिरिङ दिएकै खात चलेछ नि त मामा, भनेपछि लगभग हामी चाहिँ रेसिङ भर्सेस घिरिङ नामाकरण गर्न सक्दो रहेछौँ है। 2-0 भएको छ। पेसिफिक एकाडेमी घिरिङ्ग-२, रेसिङ 0। 3-0 भएको छ अङ्क है। 1-3 भएको छ अङ्क। रेसिङ गाउँपालिकाले पनि खाता खोल्न सफल भएको छ। 1-3 भएको छ अङ्क।
हामी बल खेलेर आउँदा नि काम गरिरहेको थियो त।
4-1 भएको छ। लयमा रमाइलो छ नि त। यो ग्राउन्डमा पहिलो पटक महिला प्रतियोगिता हुँदैछ, त्यही भएर पनि अलिकति छुट्टै रौनक देख्न सक्छौँ हामी। 2-4 भएको छ अङ्क। 3-4 भएको छ अङ्क। 4 बराबर भएको छ अङ्क। 5-4 भएको छ। पेसिफिक एकाडेमी घिरिङ्ग-५, रेसिङ गाउँपालिका 4।
6 बराबर भएको छ अङ्क।
परीक्षा
7-6 भएको छ अङ्क।
तर
रेसिङ 7, पेसिफिक एकाडेमी पुट्टर 6। 8-6, 7-8 भएको छ अङ्क। नम्बर स्कोरिङमा हुनुहुन्छ हाम्रो ह्यान्डसम मामा। 8 बराबर भएको छ अङ्क। 9-8 भएको छ। पेसिफिक एकाडेमीले एक अङ्कले लिड गर्दै
हेलो।
फेरि पनि अङ्क बराबर 9 बराबर भएको छ।
मैले बल हाल्दा नि गर्दैन कि यार।
10-9 भएको छ।
गएको छैन, गएको छैन। परीक्षा हान हान।
11-9 भएको छ अङ्क।
आम्मामा रिस उठ्छ। पाण्डे हो नि भरे।
पावरले भलेको छ त बल पनि।
12-9 भएको छ अङ्क। 10-12, 13-10 भएको छ अङ्क। 11-13 भएको छ अङ्क। 14-11 भएको छ अङ्क। 15-11 भएको छ। 4 अङ्कको लिड गर्दै रेसिङ गाउँपालिका। 16-11, 17-11 भएको छ अङ्क है। अङ्क एकदमै रेगुलर चढाइरहेको छ रेसिङ गाउँपालिकाले।
9 नम्बर राम्रो हान्दो रहेछ।
12-17 भएको छ अङ्क। अझै पनि पेसिफिक एकाडेमी 5 अङ्कले पछि परिरहेको अवस्था छ। 18-12 भएको छ अङ्क।
19-12 भएको छ अङ्क,
पावरले हान्दो रहेछ रे यार।
13-19 भएको छ अङ्क, 20-13 भएको छ अङ्क, 21-13 भएको छ अङ्क, 14-21, 22-14, 15-22, 23-15 भएको छ अङ्क। राम्रो अङ्कको लिडिङ गरिरहेको छ रिसिङ। 24-15, 16-24, 17-24 भएको छ अङ्क, 18-24, 25-18। पहिलो सेट रिसिङले जित हासिल गरेको छ है। दोस्रो सेटको खेल सुरु भइसकेको छ है।
ती हानेको अनुसारले त्यसले त बन्द।
हामी यता लेफ्ट कोर्टमा रिसिङको टिम देख्न सक्छौँ र पेसिफिक एकाडेमी पुठ्यारले एक अङ्क थप्न, एक अङ्क खाता खोल्न सफल, 1-0।
2-1 भएको छ अङ्क। 3-1 भएको छ अङ्क। 2-3 भएको छ अङ्क। 4-2 भएको छ अङ्क। 3-4 भएको छ अङ्क। 4 बराबर भएको छ अङ्क। 5-4 भएको छ अङ्क। 6-4 भएको छ अङ्क।
ओइ यो होइन, अर्को नाइक भएको होइन।
7-4 भएको छ अङ्क। 5-7 भएको छ अङ्क। माल माडा हुने खुसी च्याका च्याका है। 8-5 भएको छ अङ्क। 6-8 भएको छ अङ्क। 7-8। 8 बराबर भएको छ अङ्क। 8 बराबर भएको छ अङ्क। 9-8।
10-8 भएको छ अङ्क। 11-8 भएको छ अङ्क। 9-11 भएको छ अङ्क। 12-9 भएको छ अङ्क। 10-12 भएको छ अङ्क। 13-10। 14-10 भएको छ अङ्क। 15-10 भएको छ अङ्क। 16-10 भएको छ अङ्क। 11-16। 12-16 भएको छ अङ्क। 13-16 भएको छ अङ्क। 17-13 भएको छ अङ्क। 18-13 भएको छ अङ्क। 14-18 भएको छ अङ्क। 15-18 भएको छ अङ्क। 19-15 भएको छ अङ्क। 20-15 भएको छ अङ्क।
21-15 भएको छ अङ्क। 16-21 भएको छ अङ्क। 17-21 भएको छ अङ्क। 18-21 भएको छ अङ्क। बल चाहिँ उठाएको रहेछ है। भनेपछि 22-17 भएको छ अङ्क। 18-22, 23-18 भएको छ अङ्क।
ठिकै आने होइन
19-23 भएको छ अङ्क। 20-23 भएको छ अङ्क।
फार भने
21-23 भएको छ अङ्क।
जाने रहेछ नि
22-23 भएको छ अङ्क। 23 बराबर भएको छ अङ्क।
लडेर पनि ल्याएन त।
24-23 भएको छ अङ्क।
ए अरे एम्पियर रे। ए पनौती लगाइदियो।
24 बराबर भएको छ अङ्क।
तर।
24 बराबर देख्न सक्छौँ हामी स्कोर बोर्डमा। 25-24 भएको छ अङ्क, 26-24 भएको छ र यो सँगै रिसिङले जित हात पारेको छ है त। ल उहाँहरूको टिम चाहिँ लालीगुराँस टिम रहेछ।